गत शुक्रबारदेखि रिलिज भएको चलचित्र के घर के डेरा घर नम्बर 2 र हेल्लो काशीरामले आजको दिनसम्ममा आइपुग्दा तेस्रो दिनमा पाइला टेकेका छन् र तेस्रो दिनसम्ममा आइपुग्दा पुग्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी के घर के डेरा घर नम्बर 2 ले अब रफ्तार लिन थालेको छ अथवा छैन? हेल्लो काशीराम त सकियो भन्ने सुनिएको छ, के छ वास्तविकता? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हिजोसम्मको बक्स अफिस कलेक्सन रिपोर्ट र आजको एडभान्स बुकिङको रिपोर्ट तपाईँहरूलाई जस्ताको तस्तै दुधको दुध पानीको पानी दिन गइरहेको छु। त्यसै गरी अघिल्लो साताको शुक्रबारदेखि रिलिज भएको चलचित्र उनको स्वेटरले आजको दिनसम्ममा आइपुग्दा दशौं दिनमा पाइला टेकेको छ र दशौं दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको चाहिँ बक्स अफिस कलेक्सन कति भयो त? अफिसियल बक्स अफिस कलेक्सन पनि आएको छ। हिजो शनिबार चाहिँ कति भयो, हिजोसम्ममा कति भयो र आजको दिन आइतबारको दिन के यो चलचित्रले अब चाहिँ धमाका मचाउन सक्ला अथवा नसक्ला त? किनभने लगभग 10 दिन भइसक्यो होइन, अब चाहिँ धमाका जारी होला अथवा नहोला? अब जेठको 9 गते आउने राजेश हमालको नयाँ चलचित्र नरसिंह अवतारलाई कतिको असर पुर्याउला, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र के घर के डेरा घर नम्बर 2 लाई पछिल्लो समयमा अलिकति गाह्रो भइरहेको अवस्था देखिएको छ। हुन त यो चलचित्रले रेकर्ड तोड कमाई गर्छ होला, बक्स अफिसमा फाड्छ होला भनेर अनुमान चाहिँ लगाइएको थियो, किनभने यो चलचित्रभित्र खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आर्यन सिग्देल, के के अधिकारी, उपासना सिंह ठकुरी लगायतका यस्ता धुरन्धर स्टारहरू थिए। दिपेन्द्र के खनालको निर्देशनमा बनेको चलचित्र के घर के डेरा समाजको एउटा यथार्थ, समाजमा रहेका विभिन्न व्यापार व्यवसाय गर्ने युवाहरू होइन, यो आर्थिक मन्दीको अवस्थाबाट चपेटमा परेका युवाहरूको कथालाई चाहिँ वास्तविक रूपमा देखाइएको थियो। निकै नै मर्मस्पर्शी चलचित्र थियो भनेर भन्न सकिन्छ। हुन त केही कमी कमजोरीहरू पनि थिए, अलिकति स्टोरीहरू, प्रत्येक क्यारेक्टरको स्टोरीलाई अलिकति क्लियरिफाई गर्न नसकेको हो कि भन्ने टाइपको पनि देखिएको थियो, तर पनि जस ओभरअलमा फिल्म राम्रो थियो भनेर भन्न सकिन्छ। तर चलचित्र राम्रो हुँदाहुँदै पनि त्यति बबाल गर्न सकेको होइन कि भनेर अनुमान लगाउन सकिन्छ। रिलिजको पहिलो दिनमा यो चलचित्रले करिब करिब 15-20 लाख बराबरको कलेक्सन गरेको हो शुक्रबारको दिनमा, यस्तो हामीले अनुमान लगाएका छौँ भने शनिबारको दिनमा चाहिँ यो चलचित्रले 30-35 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाउन सकिन्छ। त्यति ठुलो छलाङ मारेको होइन, त्यति ठुलो धमाका गरेको होइन। टोटल 2 दिनको बक्स अफिस कलेक्सन यो चलचित्रको करिब करिब 50 लाखभन्दा माथि रहेको हुन सक्ने अनुमान लगाइएको छ। 50 देखि 55 लाखसम्म गएको हुन सक्ने अनुमान लगाइएको छ 2 दिनको बक्स अफिस कलेक्सन। तर अब आज आइतबारको दिन के हुँदैछ त? आज आइतबारको दिन अलिकति परीक्षाको समय पनि हो। आज आइतबारको दिन अलि राम्रो गर्न सक्यो भने यो हप्ताभरि अलिकति राम्रो होला भनेर अनुमान लगाउन सकिन्छ। अब आइतबारको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ म तपाईँलाई एकचोटि भिडियो देखाउँछु, त्यसपछि हामी दुधको दुध पानीको पानी छर्लङ्ग हुन सकिन्छ कि अब चाहिँ के घर के डेरा घर नम्बर 2 को अवस्था कस्तो रहला। ल काठमाडौँदेखि सुरु गरौँ है त। के घर के डेरा घर नम्बर 2, ल हेर्नुहोस्, के घर के डेरा घर नम्बर 2 भक्तपुरदेखि सुरु गरौँ त। ल हेर्नुहोस् त, जम्मा दुईटाको बुकिङ देखिएको छ। ल हेर्नुहोस्, 12:15 कोमा नि अलिअलि देखियो, एक लाइन देखियो 3:30 कोमा, त्यसपछि हेर्नुहोस् त एक लाइन देखियो 7 बजेकोमा। छाया सेन्टर हेर्नुहोस्, एकजनाको मात्रै बुकिङ छ। हेर्नुहोस् अर्को सोमा त्यहाँ पनि खाली नै छ। सिटी स्क्वायरमा हेरौँ खाली छ, लगभग दुईजनाको देखिएछ। ल हेर्नुहोस् सिभिल मलमा हेरौँ यी खाली छ। हिजो हेर्नुहोस् है अलिकति रातो थियो, हिजो चाहिँ अलिकति राम्रो थियो, आज चाहिँ निकै नै गिरावट आएको छ चलचित्र के घर के डेराको एडभान्स बुकिङमा। भनेपछि यहाँनिर अब यो चलचित्र सफल होला त, हिट होला त भनेर प्रश्न चिन्ह खडा भइसकेको छ, प्रश्न चिन्ह खडा भइसकेको छ है। किनभने तेस्रो दिन हो बल्ल आज त, रिलिजको 3 दिनमा यो अवस्थामा पुग्नु भनेको निकै नाजुक अवस्था हो भनेर भन्न सकिन्छ। विराटनगरमा हेर्नुहोस् एउटा सो छ, खाली छ। ल हेर्नुहोस् बुटोलमा पनि त्यही एउटा सो छ होला पक्कै पनि। हेरौँ कति छ, दुईटासम्म दिएको रहेछ, ठिक छ। बुटोलमा हल्का देखिएको छ। 8:15 को हेरौँ एक लाइन छ है त, तर बब्बाल अवस्था देखिएको छैन कि। नेपालगञ्जमा हेर्नुहोस् खाली छ। ल हेर्नुहोस् 3:15 को सो खाली छ। हेर्नुहोस् है कस्तो छ स्थिति। नारायणघाटमा हेर्नुहोस् त ल, के घर के डेरा घर नम्बर 2 चारवटा सो रहेछ। हिजोको तुलनामा अलिकति सो घटेको छ, सबै सेतो छ, सेतै आँखा पल्टाएको छ होइन। जालमामा जम्मा दुईजनाको बुकिङ देखियो छैन। अब तपाईँहरूलाई लाग्ला फेरि है कहाँ बुकिङ हुन्छ र on the spot ticket selling हुन्छ भन्ने लाग्ला। अहिले उनको स्विटरमा म देखाउँछु बुकिङ कस्तो छ। हेर्नुहोस् दमौलीमा कस्तो छ, दमौलीमा पनि खाली खाली छ है। अघि बिर्तामोडमा हेरियो त्यहाँनिर खाली नै छ, दमौलीमा पनि खाली नै छ। इटहरीमा चाहिँ सो छैन। वीरगन्जमा हेरौँ, स्काइलाइन खाली छ। अब हेरौँ पोखरामा कस्तो छ स्थिति। ल हेर्नुहोस्, के घर के डेरा दुईटा सो रहेछ, 4 जनाको बुकिङ देखियो, अर्कोमा चाहिँ खाली। भनेपछि आजको दिनमा पनि यो चलचित्रले बवाल गर्दैन, हिजोको तुलनामा गिरावट आउने भयो। आजको दिनमा यो चलचित्रले करिब करिब 10-15 लाख बराबरको कलेक्सन गर्छ कि भनेर अनुमान लगाउन सकिन्छ। धेरै गरेछ, त्यति पनि अझै गाह्रो होला भनेर भन्न सकिन्छ। अलिकति गाह्रो अवस्था देखियो के घर के डेरा घर नम्बर 2 पनि यति बेला बक्स अफिसमा सफल बन्नको लागि। तर पनि भन्न सकिन्न, कुनै पनि बेला अब अचानक वोर्ड अफ माउथ स्ट्रङ आएर चाहिँ छलाङ मार्न पनि सक्छ। हेरौँ, हेर्दै जाउँ। मङ्गलबारसम्मको स्थितिले अझै प्रष्ट हुनेछ कि चलचित्र साँच्चै नै फ्लप हुन्छ अथवा हिट हुन्छ भन्ने कुरा चाहिँ लगभग दृश्य देखिनेछ। तपाईँहरूलाई के लाग्छ, हेरेर आउनुभयो भने कस्तो लाग्यो फिल्म? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र हेलो काशीरामको बारेमा। हेलो काशीरामको त के कुरा गर्ने, 1 लाखै कमाउनु पनि गाह्रो भएको हो कि यो चलचित्रलाई भन्ने देखिएको छ। लगभग लगभग धेरै कमाए, 2 दिनमा गरेर लाखै कमायो होला, त्यहाँभन्दा कमाउन सक्ने स्थिति चलचित्र हेलो काशीरामको छैन। मार्को पैसा लाउने त कुरो छोडिदिनुहोस्, यो चलचित्रले त निकै नै हरिबिजोको अवस्थाबाट गुज्रिनु पर्ने देखिएको छ। हेलो काशीरामको त अलिकति पनि अपरेटिङ कस्ट, हेलो काशीरामले त यति नरम तरिकाले डुबाउनु भयो कि प्रोड्युसरलाई होइन, त्यो डुबानको कुनै व्याख्या नै गरि नसक्नु छ। एक त रिलिजको पहिलो दिनमा नै सो निकै कम दिएको, पोखरा, त्यसपछि यता तपाईँको विराटनगर, त्यसपछि यता तपाईँको चाहिँ वीरगन्ज होइन लगायतका सहरहरूमा त क्युएफएक्समा सो नै थिएन र बाँकी रहेका अन्य ठाउँमा पनि कता कता एउटा एउटा झुन्डाइदिएको थियो। यस्तो अवस्था थियो चलचित्र हेलो काशीरामको। हरिबिजोको अवस्थाबाट गुज्रिनु परेको छ, लाखे कमाउनु पनि गाह्रो भएको स्थिति छ चलचित्र हेलो काशीरामलाई 2 दिनमा त्यो पनि। आजको स्थिति पनि त्यस्तै छ, प्राय हलहरूबाट आउट भइसकेको छ, कता कता एक दुईवटा सो होला, नत्र भने यो चलचित्र स्वाहा भयो। नराम्रो तरिकाले फ्लप मात्रै होइन, सुपर फ्लप मात्रै होइन, डिजास्टर बन्न सफल भएको छ चलचित्र हेलो काशीराम। दिलीप रायमाझीको लामो समयपछिको कमब्याकले यति बेला झन् डुबानमा पारेको छ दिलीप रायमाझीको करियरलाई भनेर भन्न सकिन्छ। किन यस्तो भयो त? लामो समयपछि फिल्म खेलेपछि अलिकति गतिलो फिल्म खेल्नुपर्ने थियो हाम्रो नायक दिलीप रायमाझीले, तर यति बेला किन उहाँको फिल्मले बवाल गर्न सकेन? तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको बारेमा। चलचित्र उनको स्वेटर इतिहास रच्ने फिल्म बनिरहेको छ। इतिहास रच्ने यो वर्षको 2082 सालको टप मुभीको लिस्टमा उनको स्वेटर पनि पर्ने देखिएको छ। चलचित्रले यस्तो धमाका मचाइरहेको छ कि यस्तो धमाका मचाइरहेको छ कि धमाका पनि डराउने स्थिति छ। बवाल कमाई गरिरहेको छ। काफ्ले दाई यानि कि ब्राह्मण परिवारको केटो र गुरुङ केटी, अत्यन्त सुन्दर गुरुङ केटीको एकदम सोझा साझा गाउँका इमान्दार र साँचो माया गर्ने एकअर्कालाई दुई युवा युवतीको प्रेमको त्यो अलौकिक कथाले साँच्चै नै हरेकको हृदय जितेको छ। प्रेममा गरिने त्याग, साँचो प्रेमको अर्थ त यो हो नि यार। झुट, धोकाधडी, विश्वासघात लगायतका यस्ता नकारात्मक कुराहरूले भरिपूर्ण अहिलेको यो प्रेमको माहौल भइरहेको समाजमा चाहिँ यस्तो किसिमको यो उनको स्वेटर टाइपको एउटा लभ स्टोरी बन्नु र यस्तो हेर्न पाउनु एउटा निकै राम्रो कुरा हो भन्न सकिन्छ। गाउँतिरका मान्छेहरू, ग्रामीण भूभागका मान्छेहरू आजभन्दा कति वर्ष अगाडिको जुन समय छ त्यो समयमा पनि मान्छेहरू एकले अर्कालाई कस्तो साँचो प्रेम गर्थे भनेर त्यो बुझ्नलाई हेर्नै पर्ने मुभी छ र त्यो फिल गर्दा पनि, त्यो हेर्दा पनि एउटा बडो आनन्द आउने, बडो मजा आउने टाइपको फिल्म छ भनेर भन्न सकिन्छ। प्रेजेन्टेसनको हिसाबले चलचित्र लास्टै बबाल हो र कलाकारको एकदमै धमाका अभिनय, विशेष गरी विपिन कार्कीको एकदमै निखारीको अभिनय र मिरुना मगरको स्टारडम, उनको पनि बब्बाल धमाकेदार अभिनय र सुजन चापागाईको सुमधुर गीत सङ्गीतले गर्दा यो चलचित्र सुनमाथि झन् सुगन्ध थपिएर बबाले गर्न सफल भयो भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने एक हप्ताको बक्स अफिस कलेक्सन चाहिँ अफिसियल रिपोर्ट आएको छ, 5 करोड 75 लाख बराबरको कमाइ हो। कति अरे? 5 करोड 75 लाख बराबरको कमाइ भएको छ एक हप्तामा। हुन त डिस्ट्रिब्युटर यता गोविन्द साईले चाहिँ 2 दिनमै 4 करोडभन्दा माथि कमायो भनेका थिए। हुन त डिस्ट्रिब्युटरहरूको बानी पनि अलिकति बढाइ चढाइ गर्ने हुन्छ, जस्तै बाह्र गाउँको बेलामा पनि 50 करोड अब कमाउँछ सियोरो भनेर भनेका थिए गोविन्द साईले, तर त्यस्तो हुन सकेन, लगभग 26 करोड जति कमाएको थियो यता प्रोड्युसरको डाटा अनुसार। अझै यता तपाईँको चाहिँ चलचित्र विकास बोर्डको डाटा अनुसार लगभग 20 करोडको हाराहारीमा आएको थियो होइन। भनेपछि यति बेला आठ पाण्डुद्वारा चाहिँ अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भएको छ चलचित्र उनको स्वेटरको एक हप्ताको 5 करोड 75 लाख। त्यसपछि आठौँ दिन यानि कि शुक्रबारको दिनमा यो चलचित्रले करिब करिब 50 लाख कमाएको भनेपछि 6 करोड 25 लाख भयो शुक्रबारसम्ममा।
र हिजो यानि कि शनिबार चाहिँ यो चलचित्रले बब्बाल आगै बालेको छ, उल्का धमाका गरेको छ, तहल्का पिटेको छ, हाउसफुलको व्यापार गरेको छ। यस्तो व्यापार गरेको छ कि भर्खरै रिलिज भएको फिल्महरूलाई त पुरै नराम्रो तरिकाले सोत्तर पारेर पछारेको छ, पानीको पा माग्न पनि दिएको छैन, पुरै एक छत्र राज गरेको छ। हिजोको दिनमा यो चलचित्रले करिब करिब 1 करोडदेखि 1 करोड 25-30 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। 1 करोडभन्दा माथि नै, कता कता त 1.5 करोडसम्म पुगेको हुन सक्ने पनि अनुमान लगाउन सकिन्छ, तर मिनिमम पनि 1 करोडभन्दा माथि कमायो भनेर भन्न सकिन्छ। यसरी यो चलचित्रको हिजोको दिनसम्ममा टोटल बक्स अफिस कलेक्सन चाहिँ करिब 7 करोड 25 लाखदेखि 7 करोड 50 लाखसम्म गएको हुन सक्ने अनुमान लगाइएको छ। भनेपछि 7.5 करोडसम्म कमाई गरिसक्यो यो चलचित्रले 9 दिनसम्ममा। अब आज दशौं दिन, आज आइतबारको दिन कस्तो हुँदैछ त? म तपाईँलाई एकचोटि यसको एडभान्स बुकिङको भिडियो देखाउँछु, त्यसपछि दुधको दुध पानीको पानी छर्लङ्ग हुनेछ। अब हामी हेरौँ उनको स्वेटर काठमाडौँदेखि सो कस्तो छ स्थिति उनको स्वेटरको। ल हेर्नुहोस्, भक्तपुरमा हेरौँ है त। ल हेर्नुहोस् 50%, ल हेर्नुहोस् 40%। आज आइतबार हो नि, सार्वजनिक बिदा होइन नि, एडभान्स बुकिङ हुन्न भन्नुभएको छ नि। यी ल हेर्नुहोस्, नेपालमा अनलाइन बुकिङ हुन्न भन्नेहरूले हेर्नै पर्ने भिडियो है है त। ल हेर्नुहोस् कस्तो छ स्थिति, छाया सेन्टरमा हेरौँ। ल हेर्नुहोस् 20-30% त मिनिमम छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ सिटी स्क्वायरमा कस्तो छ। यी ल हेर्नुहोस्, ल हेर्नुहोस् यी रातो, यी हल्का फुल्का रातो। हिजोको तुलनामा चाहिँ थोरै गिरावट छ यसको पनि, तर अलिअलि भए पनि देखिएको चाहिँ छ है त। हेरौँ त अब यता सिभिल मलतिर कस्तो छ, हल्का फुल्का देखियो। ल हेर्नुहोस् यस्तो छ स्थिति। दरबार सिनेम्याक्समा खाली छ। लबी मल हेरौँ, ल हेर्नुहोस् लबी मल, ल हेर्नुहोस् हाउसफुल लबी मलमा लगभग लगभग। ल हेर्नुहोस् 50% दिउँसोतिरको पनि है, यस्तो छ स्थिति। राइजिङ मलमा हेरौँ के छ स्थिति। राइजिङ मलमा नि हल्का हल्का देखियो। अब हिजो शनिबार त बिदा भयो, आज त अब वर्किङ our सुरु भइसकेको छ, बबालै हुन्छ भन्ने त छैन आज चाहिँ होइन, तर ठिक ठिकै छ। ल हेर्नुहोस् विराटनगरमा नि हल्का फुल्का देखिएको छ है बुकिङ, हेर्नुहोस् है यस्तो छ स्थिति। ल हेर्नुहोस् बटौलीमा हेरौँ त कस्तो छ स्थिति बटौली। ल हेर्नुहोस्, ल हेर्नुहोस् 50%, ल हेर्नुहोस् 30%, ल हेर्नुहोस् 20%, ल हेर्नुहोस् 10% है। यसरी चाहिँ बुकिङ देख्न सकिन्छ, निकै राम्रो हो भनेर भन्न सकिन्छ। नेपालगञ्जमा त्यति बबाल खासै नेपालगञ्जमा छैन होला सायद, किनभने हिजो अस्ति पनि त्यस्तो थिएन बबाल चाहिँ, लगभग खाली नै छ नेपालगञ्जमा। दुईजनाको बुकिङ देखियो, यस्तो छ स्थिति। नारायणघाटमा हेरौँ, नारायणघाटमा त अलिकति राम्रै थियो हिजो चाहिँ, आज कस्तो छ हेरौँ। लो हेर्नुहोस् हल्का फुल्का है खाली छ दिउँसोतिरको चाहिँ, बेलुकातिरको नि खाली खाली छ। अब हेरौँ जालमामा कस्तो छ स्थिति। जालमामा नि हल्का फुल्का देखियो। 2:30 को हेरौँ खाली छ, यो हल्का हल्का देखिएछ। 36 को हेरौँ यो हल्का, 8:30 को हेरौँ यो चाहिँ खाली छ है त। 8 बजेको चाहिँ खाली छ है। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा, बिर्तामोड त आगो बन्ने ठाउँ हो। यी ल हेर्नुहोस् हल्का, यी ल हेर्नुहोस् 20%, यी ल हेर्नुहोस् 30%, यी ल हेर्नुहोस् 50%। ल हेर्नुहोस् बिर्तामोडमा राम्रो गर्छ यो फिल्मले। दमौलीमा हेरौँ, दमौलीमा पनि यो फिल्मले राम्रै सो पाएको हिजो चाहिँ, यी तिनवटा सो पाएको छ। ल हेर्नुहोस् हल्का फुल्का दुईजनाको देखियो। ल हेर्नुहोस् खाली छ, ल हेर्नुहोस् खाली। अब हेरौँ इटहरीमा, इटहरीमा छैन। वीरगन्जमा हेरौँ त कस्तो छ स्थिति, वीरगन्जमा त पक्कै पनि खाली होला। हेरौँ त उनको स्वेटरको कस्तो छ स्थिति वीरगन्जमा। On the spot ticket selling पनि हुन्छ है, फेरि यसरी बुझ्नुहोस्, दुइटै मिसिएर बबाल हुन्छ। वीरगन्जमा खाली छ। अब पोखरामा हेरौँ, पोखरामा त आगो बाल्ने ठाउँ हो उनको स्वेटरले। हेरौँ त तिनवटा सो रहेछ है, खाली है खाली है खाली। यो चाहिँ लगभग लगभग 5 बजेर 43 मिनटतिर, लगभग 6 बजीतिर भनौँ बिहानको, त्यति बेला चाहिँ स्क्रिनसट लिएको भिडियो। हुन त मैले यो भिडियो बनाउँदै चाहिँ अहिले यहाँ 9-10 बजीतिर भिडियो बनाउँदैछु, तर यो स्क्रिनसट चाहिँ बिहान लिएको किनभने बिहानको सोहरूलाई पनि समेटियोस् भनेर है। अब सायद अहिलेसम्ममा बढेको पनि होला एडभान्स बुकिङ, तर हिजोको तुलनामा आज अलिक गिरावट आउनु चाहिँ देखिएको छ है। हिजो 1 करोडभन्दा माथि कमायो भने आज चाहिँ यो चलचित्रको कमाइ चाहिँ निकै गिरावट आउनु देखिएको छ। आज चाहिँ यो चलचित्रले करिब करिब 30-35 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ, जुन गिरावटको हिसाबले हेर्ने हो भने। अब हेरौँ यो चलचित्रको पनि विशेष परीक्षा चाहिँ मङ्गलबारको दिनदेखि छ। मङ्गलबारको दिन चाहिँ अलिकति तपाईँको चाहिँ डिल्ले सुरु हुन्छ, त्यसपछि डिल्ले लाएपछि बबाल गर्न सक्ला। तर एउटा कुरा के भन्न सकिन्छ भने उनको स्वेटर लामो समयसम्म चल्छ है। विशेष गरी महानायक राय समालको नरसिंह अवतार आउनुभन्दा अगाडिसम्म चाहिँ बबालै चल्छ। त्यसपछि महानायकको फिल्म नरसिंह अवतार आएपछि चाहिँ अलिकति यसको पनि कलेक्सन र सोमा गिरावट आउँछ भनेर हामीले अनुमान लगाएका चाहिँ छौँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। सायद महानायक राजेश हमालको फिल्मलाई चाहिँ असर पुर्याउँदैन होला के घर के डेरा घर नम्बर 2 र उनको स्विटरले, किनभने के घर के डेरा घर नम्बर 2 को त अहिले नै अवस्था नाजुक छ। अब उनको स्विटरले पनि लगभग त्यति दिनसम्म त धेरै कमाइसकेको हुन्छ। त्यो कारणले गर्दा राजेश हमाललाई चाहिँ यति बेला अलिकति धमाका मचाउने सङ्केत चाहिँ एउटा चाहिँ हुन्छ नि, समय चाहिँ अवसर चाहिँ छ भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरू कुन फिल्म हेरेर आउनुभयो, के घर के डेरा घर नम्बर 2, हेलो काशीराम अथवा उनको स्विटर, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। Have a good time, bye bye.